नमस्कार। कसरी एउटा मानिसले 27 वर्ष जेलमा बसेर पनि दुनियाँप्रति रिस होइन, करुणा लिएर बाहिर आउँछ। दक्षिण अफ्रिकाको काला र गोरा मानिसहरूको आँसुबीच जन्मिएका एक व्यक्तिले संसारलाई नयाँ अर्थ दिए। उनी थिए नेल्सन मण्डेला। उनको जीवन कुनै साधारण राजनीतिक यात्रा मात्र थिएन, यो स्वतन्त्रताको खोज, धैर्यताको परीक्षा र क्षमा गर्ने अद्भुत क्षमताको कथा हो। नेल्सन मण्डेला 1918मा जन्मिएका थिए। उनको प्रारम्भिक जीवन सामान्य थियो। काला वर्णका मानिसहरू दोस्रो दर्जाका मान्छे ठानिन्थे। उनीहरूको अधिकार र स्वतन्त्रतालाई तत्कालीन विभिन्न शासकहरूले जनताको अधिकारलाई डिनाइड गर्थे। त्यतिखेर दक्षिण अफ्रिकामा अपार्थाइड शासन चलिरहेको थियो, जसलाई नेसनल पार्टीले नियन्त्रण गर्थ्यो। ती सबै शासक दक्षिण अफ्रिकाकै साउथ अफ्रिकन थिए। मण्डेला 25 वर्षको हुँदा उनले आफैलाई सोध्थे, यदि म मौन रहँदै गएँ भने मेरो पुस्ताले कहिलेसम्म यो अन्याय सहिरहने? यही एक प्रश्नले उनलाई जीवनभरका लागि सङ्घर्षको यात्रामा पठायो। उनी वकिल बने, आन्दोलनकारी बने अनि दक्षिण अफ्रिकाको जातीय विभेद विरुद्धको आन्दोलनको शक्तिशाली आवाज बने। सत्तापक्षलाई भने, मैले स्वतन्त्रता माग्छु, त्यो पनि आफ्नो लागि होइन, दुवै काला र गोरा मानिसहरूको लागि। तर सत्ताले सत्य सहन सकेन। मण्डेला गिरफ्तार भए। 27 वर्ष जेलको कठोर भित्ताबीच कैदी जीवन बिताए। त्यो जेलले उनको शरीरलाई त कैदी बनायो, तर उनको मन अझ स्वतन्त्र भयो। उनले भन्ने गर्थे, मानिसलाई उसको स्वतन्त्रताले होइन, उसको सोचले कैदी बनाउँछ। नेल्सन मण्डेला जेलमा बसेर आफ्नो क्रोधलाई शक्ति बनाउने सिप सिके, पीडालाई धैर्य बनाउन कला सिके। संसारले सोचेको थियो उनी समाप्त भए, तर उनी पुनः अटल शक्तिमा, गहिरो अनुभूतिमा र अदम्य मानवीयतामा पुनर्जन्मिए। सन् 1990मा उनी जब जेल बाहिर रिहा हुँदै थिए, उनले आफ्नो पहिलो सम्बोधनमा भनेको एक वाक्यले दक्षिण अफ्रिकाको इतिहास बदलियो। बदला दिएर होइन, क्षमा दिएर राष्ट्र बनाऊ। यस्तो वाक्य केवल एक नेताले बोल्दैन, यो त मानवताले बोल्छ। अन्ततः 1994मा उनी दक्षिण अफ्रिकाको पहिलो काला जातिका राष्ट्रपति बन्नुभयो। तर उनको हातमा सत्ता आएदेखि उनको मनमा एउटै लक्ष्य थियो, त्यो हो एकता। उनले काला जातिलाई गोरा जातिसँग बदला लिन र डरमा बस्न दिएनन्। Freedom is not about chains breaking, it's about hearts healing. उनको शासनकालमा शिक्षा, मेलमिलाप, शान्ति यी शब्दहरू केवल भाषणमा मात्र थिएनन्, यिनीहरू नीति बने। नेल्सन मण्डेलाको जीवनले सिकाउँछ, धैर्यता भनेको अड्किएर बस्नु होइन, लडिरहनु हो। स्वतन्त्रता भनेको केवल आफू उठ्नु मात्र होइन, वरपरका सबैलाई उठ्न सक्ने वातावरण दिनु हो। क्षमा भनेको कमजोरी होइन, सबैभन्दा ठुलो शक्ति हो। आज जब हाम्रो जीवनमा कसैले चोट दिन्छ, अन्याय हुन्छ, मण्डेला भन्छन्, तिमी चोट सहेर बन्दी बन्न सक्छौ भने क्षमा गरेर स्वतन्त्र बन्न सक्छौ। उनको कथा केवल इतिहासको होइन, यो त मानव आत्माको उच्चतम रूप हो, जहाँ पीडा करुणामा बदलिन्छ र मनुष्यले इतिहास बदल्ने शक्ति पाउँछ। नेल्सन मण्डेला एक व्यक्ति मात्र थिएनन्, मानवताको एक प्रकाश स्तम्भ थिए।